Okay, good morning class. मेरो भोइस सुनिँदैछ?
हजुर, सुनिँदैछ।
ओके, ल आज हामी नेक्स्ट टपिक अन्तर्गत एनालोगी भन्ने टपिक पढ्दैछौँ। अब यो एनालोगी भनेको जस्तो अहिले हामीले यहाँ पढ्न लागेको एनालोगी भनेको फिगरसँग रिलेटेड एनालोगी होइन, वर्डसँग रिलेटेड वर्ड एनालोगी भनेर भन्छौँ। अर्को हामी फिगर एनालोगी भनेर पनि भन्छौँ। त्यो फिगर एनालोगीको बारेमा फेरि I think अर्को क्लासमा हामी जान्छौँ होला। जस्तो एनालोगी भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि करस्पोन्डेन्स भनेर बुझ्नु पर्यो। र प्रायः जसो एनालोगीबाट एउटा अथवा दुईटा क्वेसनहरू सोधिरहेकै हुन्छ कम्पिटेटिभ एक्जामहरूमा। That's why यहाँ धेरै टाइप्सको एनालोगीहरू बनिरहेको हुन्छ। त्यो डिफ्रेन्ट टाइप्सको एनालोगीहरू कसरी फर्मेसन भएको हुन्छ, हामीलाई सोध्न सक्ने क्वेसनहरू के के हो, त्यसको बारेमा चाहिँ यहाँ डिटेलमा लेखिएको छ। अब यसलाई अलिकति म फास्ट नै जान्छु। जस्तै हेर, फर्स्ट टाइपको एनालोगी भनेको तिम्रो इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्टसँग रिलेटेड एनालोगी सोध्न सक्छ। जस्तो कुनै इन्स्ट्रुमेन्ट दिन सक्छ र त्योसँग रिलेटेड एनालोगी। जस्तो हेर न, इन्स्ट्रुमेन्ट र त्यसको मेजरमेन्ट भनेको ब्यारोमिटर भनेको एउटा त्यो इन्स्ट्रुमेन्ट हो। Barometer is an instrument used to measure pressure भनेको प्रेसर मेजर गर्नको लागि के युज गरिन्छ भन्दा ब्यारोमिटर युज गरिन्छ। अब सिमिलरली यहाँ अरू टाइप्सको एनालोगीहरू छ। जस्तै हेर, अब यहाँ के गर तिमीहरूले भन्दाखेरि सबै कुराहरू तिमीले लेख्नु पर्दैन, जुन जुन कुराहरू तिमीलाई थाहा छैन त्यो कुराहरू चाहिँ लेख। जस्तो हेर, थर्मोमिटर केसको लागि युज गरिन्छ भन्दा टेम्परेचर मेजर गर्नको लागि युज गरिन्छ। एनिमोमिटर वाइन्ड भेन थाहा छ होला, वाइन्ड भेन अथवा वाइन्डको स्पिडहरू मेजर गर्नको लागि एनिमोमेट्री युज गरिन्छ। ओडोमिटर भनेको स्पिड मेजर गर्नको लागि, जस्तो बाइकहरूमा त्यहाँ चाहिँ त्यो यति किलोमिटर गुडेको, यति मिटर गुडेको, यति यसरी गुडेको भनेर देखा हुन्छ नि, त्यहाँ के युज गरेको हुन्छ भन्दा ओडोमिटर युज गरेको हुन्छ। जस्तो लेन्थ, सरी स्केल भनेको लेन्थ मेजर गर्नको लागि, ब्यालेन्स भनेको मास मेजर गर्नको लागि। अब यो डक्टरलाई त मैले केही भन्नै परेन, यो 6 नम्बरवाला। रेन गज भनेको रेन मेजर गर्नको लागि, हाइग्रोमिटर भनेको ह्युमिडिटी मेजर गर्नको लागि, एमिटर भनेको करेन्ट मेजर गर्नको लागि। अब स्क्रु गज थिकनेस मेजर गर्नको लागि तिमीहरूले अलरेडी पढिसकेको छ, 11-12 क्लासमा प्र्याक्टिकल पनि गरेको छ होला। त्यस्तै सिस्मोग्राफ भनेको अर्थक्वेक मेजर गर्नको लागि र टेसोमिटर भनेको स्ट्रेन मेजर गर्नको लागि। यसरी डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू, डिफ्रेन्ट थिङ्सहरू चाहिँ मेजरमेन्ट गर्नको लागि युज गरिन्छ भनेर इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्टसँग रिलेटेड एनालोगीहरू यसरी सोधेको हुनसक्छ। जस्तो अब यो कसरी सोध्छ एनालोगी भन्दा एउटा के हुनसक्छ भन्दाखेरि जस्तो हेर, म यहाँ सिम्पल एक्जाम्पलहरू लेखिदिन्छु। जस्तो फर्स्ट टाइपको एनालोगी तिमीलाई कसरी दिन सक्छ भन्दाखेरि जस्तो let suppose rain gauge, हेर रेन गज is to rain छ भने यहाँ पछाडिपट्टि के हुन्छ भनेर यस्तो क्वेसन मार्क राख्दै हुन्छ र तल्लोपट्टि चारवटा अप्सनहरू दिएको हुन्छ। एउटा टाइप्सको एनालोगी यो हुन्छ भने अर्को टाइप्सको एनालोगी कहिले कहिले के गर्छ भन्दाखेरि यसको पछाडि एउटा कुरा दिन्छ, अर्को कुरा के हो भनेर, जस्तो ए मिटर भन, एमिटर is to what भनेर यसरी दिन्छ र तल्लोपट्टि के हुन्छ भन्दाखेरि चारवटा अप्सनहरू दिइरहेको हुन्छ, त्यही चारवटा अप्सनबाट चुज गर्नुपर्ने हुन्छ है। कहिले कहिले एउटा यो तिनवटा कुराहरू लेखिदिएर दिएको हुन्छ, कहिले कहिले दुईवटा कुराहरू, कहिले कहिले चारवटा लेखेर पछाडिको दुईवटा के हो त्यो निकाल भनेर सोध्छ। जस्तै इक्जाम्पलको लागि एमिटर भनेको जस्तो करेन्ट पनि दिएको छ तिमीलाई, करेन्ट पनि दिएको छ अनि डबल is to गरेर अनि अर्को नयाँ कुरा के हुन्छ त्योभन्दा पछाडिपट्टि भनेर सोधिरहेको हुनसक्छ। भनेको यो यस्तै टाइप्सको, यो सिमिलर टाइप्सको छ भने यस्तै सिमिलर टाइप्सको के हुनसक्छ भनेर सोधिरहेको हुन्छ। अब यसको बारेमा तिमीहरूले यो सबै कुराहरू पढ्दै गयो भने मजाले गर्न सकिहाल्छ है। डिफ्रेन्ट टाइप्सको एनालोगीहरू बनाइरहेको हुन्छ। ल अब यसपछि नेक्स्ट टाइप्सको एनालोगी छ क्वान्टिटी एन्ड युनिट, भनेको कुन क्वान्टिटीलाई चाहिँ कुन युनिटमा मेजर गरिन्छ त्यसको पनि हामीले यहाँ अर्को एनालोगी भनेर हेर्छौँ। जस्तै हेर, लेन्थ मिटर, लेन्थ मिटर भनेको length meter is the unit of length भनेको क्वान्टिटी, कुनै एउटा क्वान्टिटी र त्यसको युनिटहरू दिइरहेको हुन्छ। सिमिलरली हेर, मास केसमा चाहिँ मेजर गरिन्छ भन्दा किलोग्राम, फोर्स न्युटन, इनर्जी। अब यो फिजिक्स पढेको विद्यार्थीलाई मैले यो भनिराख्नु पर्दैन होला, जस्तो हेर्दै जाऊ, म फास्ट भन्छु। Energy joule, resistance ohm, volume litre, angle radian, power watt, potential volt, work joule, time second, current ampere, luminosity candela, pressure pascal, area hectare, अथवा अरू अरू पनि हुनसक्छ है एरियाको, जस्तो टेम्परेचर डिग्री, कन्डक्टिभिटी मो र म्याग्नेटिक फिल्ड होइस्टेड, यो सबै कुराहरू तिमीले पढिरहेकै अथवा फिजिक्ससँगै रिलेटेड कुरा हो। र हामीलाई म्याथमा सोध्ने भनेको अलमोस्ट फिजिक्ससँगै एनालगीहरू सोध्न सक्ने चान्स अलिकति बढी हुन्छ है। जस्तो अथवा तिम्रो चाहिँ उतापट्टि हेर्ने हो भने जस्तो बायोलोजीसँग रिलेटेड कुराहरू पनि हुन्छ। मैले यहाँ यो फिजिक्ससँग रिलेटेड क्वान्टिटी र युनिटहरू लेखेको छु, पछाडि बायोलोजीसँग रिलेटेड पनि। जस्तो अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा राइट एन्सर भन्दा पनि सुइटेबल एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ है तिमीले। मैले फेरि एकपल्ट रिपिट गरेँ, राइट एन्सर होइन, तिमीले सुइटेबल एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा बेस्ट अप्सन कुन छ, त्यो बेस्ट अप्सन चाहिँ चुज गर्ने। ट्याक्कै यो राइट भन्ने कुरा नहुन पनि सक्छ है कुनै कुनै क्वेसनहरूमा। That's why अब क्वान्टिटी र युनिटको लागि पनि जस्तो यहाँ हेर न, एरियाको ठाउँमा मिटर स्क्वायर दिन सक्छ। अब हेक्टर र मिटर स्क्वायर भनेको छ भने त अब सिम्पली तिमीले के गर्छौ भन्दाखेरि मिटर स्क्वायर नै अलिकति बढी युज गरिरहेको हुन्छ। त्यही भएर के चाहिँ सुइटेबल हुनसक्छ अथवा के चाहिँ बेस्ट अप्सन हुनसक्छ, त्यो सेलेक्ट गर्ने हो। राइट अप्सन भन्ने हुँदैन है। अलिकति बेस्ट अप्सन चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्दै जाने हो। ल, अब यस्तै गरी अर्कोमा जाउँ। हेर, जस्तो इन्डिभिजुअल एन्ड ग्रुप भन्ने छ। हेर, जस्तो सेलर्स क्रु भनेको छ। A group of sailor is called a crew, यो तिमीलाई थाहा छँदैछ। अब सिमिलरली अरू के के हुनसक्छ, त्यसको बारेमा हेर्छौँ हामी। जस्तो क्याटल भनेको हर्ड भन्छ, flower bouquet, grapes bunch, singer, सिङ्गरहरूको ग्रुपलाई के भन्छ त? कोरस भन्छ। आर्टिस्ट ट्रपी भन्छ, फिस सोयल भन्छ, सिप फ्लक भन्छ, राइडर्स क्याभलकेड भन्छ, बिज स्वाम भन्छ, म्यान क्राउड भन्छ, सोल्जर्स भनेको आर्मी भन्छ, नोम्याड्स भनेको हर्ड भन्छ। यो नोम्याड्स भनेको थाहा छ होला, होइन? प्रायः जसोले सोधिरहेको हुन्थ्यो। नोम्याड्स भनेको कि थाहा छैन कसैलाई? थाहा छ? थाहा छ भने लेख त। यो धेरै जसोले सोधिरहेको हुन्थ्यो। मैले अगाडि अगाडिको क्लासहरूमा पढाउँदै जाँदा पनि सर यो भने के हो भनिरहेको हुन्थ्यो। नोम्याड्स भनेको थाहा छैन है? ओके, ल, नोम्याड्स भनेको यस्तो हो, जस्तो घुमन्ते फिरन्तेहरू भन्छ क्या। जस्तो एउटै ठाउँमा उनीहरू रेगुलरली बसिराख्दैन। कहिले कुन ठाउँमा पुगेको हुन्छ, कहिले कहिले कुन ठाउँमा पुगेको हुन्छ। उनीहरूको एक्ज्याक्टली यही हो घर भन्ने हुँदैन। जस्तो इक्जाम्पलको लागि मैले एउटा सिम्पल इक्जाम्पल दिन्थेँ। जस्तो राउटे भन्छौँ नि हामी, उनीहरू के हो त? कहिले कुनै ठाउँमा बसिरहेको हुन्छ, कहिले कुनै ठाउँमा बसिरहेको हुन्छ। That's why तिनीहरूलाई हामी के भन्छौँ त? नोम्याड्स भन्छ। नेपालीमा भन्ने हो भनेदेखि एक्ज्याक्टली घुमन्ते फिरन्ते भनेर भन्छ है नोम्याड्स भनेको। तिनीहरूको ग्रुपलाई चाहिँ के भन्छ त? हर्ड भनेर भन्छ है। हो, एक्ज्याक्टली है। जङ्गलतिर यताउता घुम्ने अथवा चाहिँ एउटै ठाउँ हो उनीहरू बस्ने, यही प्लेस हो भनेर नभएकोलाई चाहिँ हामी नोम्याड्स भनेर भन्छौँ है। ओके, यसै गरी सिमिलरली हामी नेक्स्ट वानमा जाँदैछौँ। नेक्स्ट वान भनेको एनिमल एन्ड यङ वान। जस्तो कुनै एनिमल हुन्छ, त्यसको यङलाई के भन्छ भनेर भन्छ। जस्तो काउ काल्फ भनेको calf is young one of cow। Similarly हेर्दै जाऊ, हर्सको पोनी, क्याटको किटेन, सिपको ल्याम्ब, बटरफ्लाईको क्याटरपिलर, इन्सेक्टको larva, dog puppy, hen chicken, lion cub, duck duckling, man child। अब यो त तिमीहरूलाई सिमिलरली अलमोस्ट सबै थाहा भएकै कुराहरू छ होला है। कसैलाई केही थाहा छैन भनेदेखि च्याट बक्समा लेखिहाल्ने, मैले त्यसको बारेमा भनिदिइहाल्छु है। यो एनिमल र यङ यति मात्रै हुन्छ भन्ने छैन। यो त जस्ट मैले स्याम्पल मात्रै दिएको तिमीहरूलाई। यहाँबाट धेरै क्वेसनहरू बन्न सक्छ है। कुनै एनिमल त्यसको यङ वानको चाहिँ एनालगी बनेको हुनसक्छ भनेर जस्ट देखाउन मात्रै खोजेको हो। अर्को जस्तो सिमिलरली नेक्स्टमा जान्छु म, मेल एन्ड फिमेल। कुन मेल कुन फिमेल अथवा मेल र फिमेलको चाहिँ एनालगी के हुनसक्छ? जस्तो डग भन्छ, डगको फिमेललाई के भन्छ त? बिच भन्छ। स्ट्याग भन्छ, स्ट्यागको फिमेललाई डोए भन्छ। Son daughter, lion lioness, sorcerer sorceress, drone bee, gentleman lady, nephew niece र टाइगर टाइग्रेस। अब धेरै जसोले दुईवटा कुरा सोध्छ, जस्तो स्ट्याग डोए भनेको के हो र सर्कोरर सर्कोरेस भनेको के हो? I think तिमीहरूले च्याट बक्सतिर नि लेखिरहेको होला है। छैन? ओके, हेर, म सर्टमा भनिदिन्छु। स्ट्याग डोए भनेको यो खासमा ठ्याक्कै हेर्ने हो भने स्ट्याग भनेको हरिण भन्छ नि नेपालीमा, सुने चाहिँ अ काइन्ड अफ डियर नै हो। स्ट्यागको के हुन्छ त? डोए हुन्छ। अर्को भनेको सर्सोरर भनेको थाहा छ कसैलाई? थाहा छ भने लेख त ल। मैले कन्फर्म गर्न चाहेँ।
ओके, थाहा छैन भनेदेखि जस्तै यो सर्कस देखाउने मान्छे हो क्या। मेल छ भने सर्कोरर भन्छ, फिमेल भनेको सर्कोरस भन्छ है। यो चाहिँ सर्कस देखाउने मान्छेहरूको ग्रुप है। एक्ज्याक्टली म्याजिसियन जस्तै हो ठ्याक्कै भन्ने हो भने अझ सर्कस देखाउने मान्छे है। अर्को हेर जस्तो इन्डिभिजुअल एन्ड क्लास। अब कुन इन्डिभिजुअल चाहिँ कुन क्लासमा पर्छ, अब तिमीहरूले धेरै कुराहरू पढेको छ बायोलोजी अथवा जुलोजी केमिस्ट्रीमा है। अझ जुलोजीमा भनौँ न स्पेसल्ली, जस्तो लिजार्ड भनेको रेप्टाइलमा पर्छ भनेको lizard belongs to the class of reptile। अब सिमिलरली हेर, म्यान म्यामल ग्रुपमा पर्छ, अस्ट्रिच बर्डमा पर्छ, स्नेक रेप्टाइलमा पर्छ, बटरफ्लाई इन्सेक्टमा पर्छ, वेल म्यामलमा पर्छ, ऱ्याट रोडेन्ट ग्रुपमा पर्छ। यसरी डिफ्रेन्ट टाइप्सको ग्रुपहरू बनेको हुन्छ। अब यो थोरै मात्रै लेखिदिएको छु मैले यसमा, किन भन्दा तिमीहरूले यो धेरै कुराहरू पढिसकेको छ, 11 क्लासमा पनि पढे होला, 12 क्लासमा पनि पढेको होला। द्याट्स चाहिँ मैले यसलाई धेरै डिटेलमा जाने, जस्ट कस्तो एनालगी हुन्छ भनेर मात्रै लेख्ने। अर्को हेर, इन्डिभिजुअल एन्ड डुवेलिङ प्लेस भनेको कुन चाहिँ कहाँ बस्छ भन्ने टाइप्सको, जस्तो डगको केनल। सिमिलरली हेर्दै जाऊ, bee apiary, cattle shed, lion den, poultry farm, monk monastery, fish aquarium, bird aviary, हर्सको stable. अब धेरै जसो यो 5 नम्बर सोधिरहेको हुन्छ मलाई। के हो मङ्क भनेको थाहा छ होला होइन? मङ्क मोनास्ट्री भनेको?
साधु।
एक्ज्याक्टली। जस्तै मङ्क भनेको चाहिँ ठ्याक्कै तिमीले हेर्ने हो भनेदेखि जस्तो यो गुम्बाहरूमा बसिरहेको हुन्छ नि लुगा लाएर, उनीहरूलाई हामी के भन्छ भन्दाखेरि मङ्क भनेर भन्छ है। गुम्बा हो मोनास्ट्री भनेको है। ल, अब यस्तै गरी अर्को जाउँ, जस्तो स्टडी एन्ड टपिक। अब यो मैले धेरै कुराहरू तिमीहरूले थाहा भएकै कुराहरू छ, that's why. अब जस्तो हेर, अर्निथोलोजी भनेको योसँग रिलेटेड एउटा सोध्न सक्ने चान्स एकदमै हाई छ है। किन भन्दा तिमीहरूको एमएटी नयाँ सब्जेक्ट हो, तर हामीले त फेरि फिजिक्स केमिस्ट्रीलाई नै जोडौँ अथवा चाहिँ बायोलोजीलाई नै जोडौँ भन्ने हुन्छ सकेसम्म क्वेसनहरूमा। त्यही भएर यो टाइपको क्वेसन सोध्न सक्छ है एकदमै। मैले यहाँ धेरै कुराहरू राखेको, जस्तै हेर, सिस्मोलोजी भनेको स्टडी अफ अर्थक्वेक्स भयो, बोटानी भनेको प्लान्ट्स भयो, ओनोमाटोलोजी अब त 11 क्लासमा सोध्थ्यो नि होइन, सर्ट क्वेसनमा पनि प्रायः जसो एउटा क्वेसनमा सोधिरहेको हुन्थ्यो। ओनोमाटोलोजी भनेको नेम्स भयो, इथ्नोलोजी भनेको ह्युमन रेसेस भयो, अन्टोलोजी भनेको रियालिटी भयो, हर्पिटोलोजी भनेको एम्फिबियन भयो, pathology disease, astrology future, anthropology man, paleography भनेको राइटिङ भयो, इथ्नोग्राफी सरी इथ्नोलोजी भनेको फिसेस भयो, सिमान्टिक्स भनेको ल्याङ्ग्वेजेस भयो, nephrology kidney, conchology shells, hematology blood, craniology skull, mycology fungi, entomology insect, zoology animals, occultism supernatural पावरको बारेमा गऱ्यो भने अक्युल्टिजम भन्छ होइन। ओलोजी भनेको एग्स भयो, भाइरोलोजी भाइरसेस, मालाकोलोजी मोलस्का अथवा चाहिँ मोलस, प्यालिन्टोलोजी भनेको फोसिल्स भइहाल्यो, पेडालोजी भनेको सोइल भयो, टेक्सानोमी भनेको क्लासिफिकेसन भयो, ओरोग्राफ भनेको माउन्टेन्स भयो, सिलेनोग्राफ भनेको मुन भयो, इरिनोलोजी भनेको सेक्रेसन भयो, हिस्टोलोजी भनेको टिस्यु भयो, निडोलोजी भनेको नेस्ट भयो, कार्डियोलोजी हार्ट भयो, साइकोलोजी सरी फाइकोलोजी भनेको अल्गी भयो र ब्रायोलोजी भनेको ब्रायोफाइट्स भयो। यो सबै तिमीहरूलाई थाहा भएकै कुरा छ, थाहा छैन भनेदेखि कुनै कुनै लेख्नुपर्ने छ भने लेख है। ल, अब यस्तै गरी सिमिलरली हामी अर्कोमा जान्छौँ, वर्कर एन्ड टुल भनेको कुन वर्करले चाहिँ कुन टुल युज गरिरहेको हुन्छ। जस्तै हेर, ब्ल्याक स्मिथले एनभिल युज गरिरहेको हुन्छ। Anvil is the tool use by the blacksmith। Black स्मिथले use गर्ने के हो त? एनभिल हो। सिमिलरली हेर्दै जाऊ, जस्तो कार्पेन्टरले के युज गर्छ? स युज गर्छ। वुड कटरले के युज गर्छ? एक्स युज गर्छ। सिमिलरली हेर्दै जाऊ, टेलरले निडल युज गर्छ, लेबररले स्पेड युज गर्छ, सोल्जरले गन युज गर्छ, स्कल्प्टरले चिसल युज गर्छ, म्यासनले प्लम लाइन युज गर्छ, चिफले सरी सेफले नाइफ युज गर्छ, डक्टरले स्टेथोस्कोप युज गर्छ, फार्मरले प्लग, अदरले पेन, सर्जनले स्क्याल्पल, गार्डनरले हरौ र ओररले सर्च। यसमा कसैलाई कुनै थाहा छैन भनेदेखि ब्ल्याक स्मिथ भनेको यो भाँडाको कामहरू गर्ने हुन्छ नि, जस्तो मेटलको कामहरू गर्नेलाई हामी के भन्छौँ? ब्ल्याक स्मिथ भनेर भन्छौँ है।
कसले सोधेको हो? जस्तो मेटलको कामहरू, जस्तो तिमीहरूले धेरै जस्तो गाउँघरतिर हेऱ्यौ भनेदेखि जस्तो मेटलको जुन जुन आइटमहरू हुन्छ, त्यो सबै के हुन्छ भन्दा ब्ल्याक स्मिथ है। कसैलाई केही छ अरू भन त, कुनै नजानेको वर्डहरू अथवा चाहिँ नयाँ वर्डहरू? जस्तो धेरै जसोले मलाई सोध्ने भनेको अर्को प्लम लाइन भने के हो भनेर सोध्छ। ल, थाहा छ भने लेख त ल कसैले, मासन प्लम लाइन। अथवा थाहा छैन भने सोध। हो, एक्ज्याक्टली है। जस्तो मासन भनेको फेरि अहिले तिमीहरूले धेरै जसोले के गर्छ समस्या भन्दाखेरि थाहा छैन भने पनि इन्टरनेटतिर खोजेर अनि यसो हेर्छ, अनि त्यसपछि पठाइदिइरहेको हुन्छ। त्यसो नगर्ने, थाहा छैन भने थाहा छैन भने, मासन प्लम लाइन भनेर थाहा छ भने ठिक छ, ओके फाइन। नेक्स्ट यसरी नै हेर्दैछ, जस्तो टुल र एक्सन, कुन टुलले के एक्सन युज गर्छ भन्ने हुन्छ। जस्तो नाइफ कटको लागि युज गर्छ। यस्तै माथि हेर न, निडल भनेको सिउ। सिमिलरली हेर्दै जाऊ, सर्ट स्लन्टर भनेको तरबार के गर्छ त? टुक्रा टुक्रा पिस पिस बनाउनको लागि युज गर्छ। सिमिलरली हेर्दै जाऊ, मटक भनेको डिग खन्नको लागि, filter purify, steering drive, pen write, spanner grip, spoon feed, microscope magnify, gun shot, shovel scoop, chisel carve, oar row, axe grind, auger bore, spade dug, shield guard र लाउड स्पिकर एम्प्लिफाई। यसमा कुनै नजानेको वर्डहरू छ भने भन। कोही कसैले कुनै नजानेको वर्ड छ भनेदेखि भन। अगर, जस्तो अगर भनेको कस्तो हुन्छ भन्दाखेरि, जस्तो अगर भनेको कस्तो भन्दाखेरि तिम्रो ठ्याक्कै तिमीलाई बुझाउने हो भनेदेखि जस्तो तिम्रो यो झ्याल ढोकाहरूमा चाहिँ जस्तो त्यो प्वाल पार्नको लागि युज गर्छ नि, यस्तो घुमेको वाला टाइप्सको हुन्छ नि, त्यसलाई के भन्छ एक्ज्याक्ट नाम मलाई पनि थाहा भएन है। अगर भनेको, सबेल भनेको साबेल भनेर भन्छ नि नेपालीहरूले। चिसल भनेको चाहिँ तिम्रो जस्तो काठहरूको काम गर्दाखेरि जस्तो यो गाउँघरतिर प्लग गर्ने हलोहरू थाहा छ है, त्यसलाई चाहिँ त्यो छेड्नु पर्यो अथवा चाहिँ ऊ गर्नु पर्यो भनेदेखि चिसलको युज गर्छ है। त्यो दुई तिनवटा हुन्छ, कुनै मोटोवाला हुन्छ, कुनै मसिनोवाला हुन्छ। स्पेसल्ली काठहरूमा चाहिँ तिम्रो अझ मूर्तिकारहरूले युज गर्छ। त्यो काठको लागि चाहिँ डिफ्रेन्ट सेपहरू दिनु पर्यो भनेदेखि चिसल युज गरिरहेको हुन्छ है। साबेल भनेको हामी साबेल नै भन्छौँ नि, त्यो बालुवाहरू उठाउनको लागि युज गरे हुन्छ नि, त्यसलाई भयो। अगर भनेको प्वाल पार्नको लागि यस्तो घुमाएर चाहिँ उ गरेको हुन्छ अथवा चाहिँ ड्रिल गर्नको लागि, ठ्याक्कै ड्रिलिङ मेसिन जस्तो है अगर भनेको। तिमीले त्यसरी बुझ्दा नि हुन्छ। अगर भनेको a kind of drilling machine जस्तो भयो है। ल, अब यस्तै गरी अर्को जाऊ, वर्कर र प्लेस, को वर्करले कहाँ काम गर्छ भनेर। जस्तो फार्मरले फिल्डमा काम गर्छ, वररले ब्याटल फिल्डमा गर्छ, इन्जिनियरले साइटमा, सेलरले सिपमा, पाइलटले ककपिटमा, ब्युटिसियनले पार्लरमा, आर्टिस्टले थिएटरमा, एक्टरले स्टेजमा, मेकानिकले ग्यारेजमा, लोयरले कोर्टमा, साइन्टिस्टले ल्याबोरेटरीमा, टिचरले स्कुलमा, डक्टरले हस्पिटलमा, क्लार्कले अफिसमा, यस्तै गरी सर्भेन्टले हाउसमा, ड्राइभरले क्याबिनमा, ग्रोसरले सपमा, painter gallery, waiter restaurant, worker factory, umpire pitch, sorry gambler casino. अब यसमा त सबै कुराहरू तिमीलाई थाहा भएकै कुराहरू छ होला है। कसैलाई केही थाहा छैन भने कमेन्ट गर्ने। म अलिकति फास्ट नै जान्छु किन भन्दा हामीले धेरै कुराहरू पढ्नुपर्ने छ आज। That's why म अलिकति फास्ट नै जान्छु। नजाने कुराहरू छ भने सोध्ने, सजिलै छ, त्यस्तो धेरै गाह्रो छैन। ल, वर्कर र प्रोडक्ट, कसले के चाहिँ निर्माण गर्छ अथवा कसले के प्रोडक्सन गर्छ भन्ने हुन्छ। जस्तै हेर, मासनले वाल भनेको a mason build a wall, वालहरू बनाउने मान्छेलाई के भन्छ त भन्दाखेरि मासन भनेर भन्छ। सिमिलरली हेर, फार्मर क्रप प्रोडक्सन गर्छ, hunter prey, carpenter furniture, author book, goldsmith ornament, butcher meat, cobbler shoes, poet poem, editor newspaper, teacher education, chef food, जज justice, choreographer ballet, producer film, architect design, tailor cloth, dramatist play. अब यसमा पनि I think नजाने कुराहरू केही पनि छैन होला है।
ल, सिमिलरली यसरी नै हेर्दै जाऊ। अर्को 12 नम्बरको भयो। नेक्स्ट 13मा जान्छौँ हामी। जस्तो प्रोडक्ट एन्ड र मेटेरियलसँग रिलेटेड कुराहरू पनि सोधिरहेको हुनसक्छ। जस्तो प्रिजम केबाट बन्छ? ग्लासबाट भनेको prism is made up of glass. Similarly हेर्दै जाऊ, बटर मिल्कबाट, वाल ब्रिकबाट, furniture wood, shoes leather, pullover wool, metal ore, rubber latex, jaggery sugar cane, wine grapes, fabric yarn, cloth fiber, road asphalt, book paper, sack jute, omelette egg, jewellery gold, linen flax, oil seed र पेपर भनेको प्लम। अब यसमा पनि I think नजानेको वर्डहरू कमै होला। कुनै नजानेको वर्ड छ भने सोधिहाल है। यदि कसैले कुनै नजानेको वर्ड छ भने सोधिहाल।
लाइनेन के हो सर?
यो एउटा जस्तो तिम्रो कस्तो भन्दाखेरि यो फ्याब्रिकहरू हो क्या भाइ। तिमीले अब गुगलमा हेर, लाइनिन भनेको जस्तो फ्याब्रिकहरू बनाउँछ नि।
हजुर।
अ काइन्ड अफ फ्याब्रिक जस्तै हो लाइनिङ भनेको। जस्तो अब यसलाई ठ्याक्कै तिमीलाई के भने अब एकचोटि गुगलमा हेर तिमीले है।
हुन्छ।
ल, नेक्स्ट हेर, पार्ट एन्ड होल रिलेसनसिप। जस्तो पेन, अनि यो नि एकदम इम्पोर्टेन्ट कुरा हो है। जस्तो पेन निब भनेको पेनमा के हुन्छ त? निब हुन्छ। हाउस किचन भनेको हाउसमा के हुन्छ त? एउटा पार्ट हो किचन भने। सिमिलरली अरू पनि हुन्छ। जस्तै र फ्यानको ब्लेड भयो, क्लासको स्टुडेन्ट भयो, रुमको विन्डो भयो, एरोप्लेनको ककपिट भयो र बुकको के भयो त? च्याप्टर भयो। यसरी जान्छ है। ल, ज्याग्री भनेको तिम्रो खुदो भन्छ नि, सक्खर भन्छ नि, सुनेको छ होला होइन? सुगर can भनेको के हो त? उखु होइन? हो, त्यही है, खुदो अथवा सक्खर भन्छ है। ल, अब यस्तै गरी वर्ड एन्ड इन्टेन्सिटी। वर्ड इन्टेन्सिटीमा कुनै वर्ड र त्यसको एकदमै धेरै इन्टेन्सिटी भएको, जस्तो एङ्गर रेग भनेको rage is the highest intensity। जस्तो एङ्ग्री भनेको जस्तो रिसाएको मात्रै हुन्छ, रेग भनेको चाहिँ एकदमै धेरै रिसायो भने त्यसलाई के भन्छ त? रेग भनेर भन्छ। जस्तो सिमिलर विस डिजायर भनेको तिमीलाई चाहियो भने विस भयो, एकदमै नभई भएन भयो भने के भयो त? त्यो डिजायर भयो। किन्डल बर्न, किन्डल भनेको हल्का बल्न थाल्यो भयो, किन्डल भनेको चाहिँ टोटल्ली बलिसक्यो, सकिसक्यो भन्ने हुन्छ। सिङ्क ड्राउन, सिङ्क भनेको जस्ट डुब्यो मात्रै, ड्राउन भनेको टोटल्ली डुबेर निथ्रुप्पै भिज्यो भन्छ नि। यस्तै गरी क्वारल वार, इरर भनेको ब्लन्डर भयो, फेमस रिनाउन्ड भयो, अनह्याप्पी स्याड भयो, रिफ्युजको डिनाइ भयो, क्राइमको सिन भयो र मोइस्टको ड्रेन्च भयो। अब यो पनि तिमीहरूलाई थाहा भएकै वर्डहरू नै छ है। ल, अब सिमिलरली हामी वर्ड र सिनोनिम, अब यो सिनोनिमहरूको जस्ट मैले स्याम्पल मात्रै बनाएको हो, तिमीहरूलाई धेरै कुराहरू हुन्छ। जस्तो ब्लेन्ड गर्ने भनेको मिक्स गर्ने, ब्यान भनेको प्रोहिबिटेसन, असाइन भनेको एलोट, भ्याकेन्ट भनेको एम्टी, एबडक्ट भनेको किडन्याप, डर्थ भनेको स्कारसिटी, डिसिपेट भनेको स्क्वान्डर, सेडेट भनेको काम, ब्रिम भनेको एज, हाउस, होम, सोलिसिट भनेको रिक्वेस्ट, प्रिसाइज भनेको प्रेडिक्ट, हटी भनेको प्राउड, फ्ल भनेको डिफेक्ट, फियर्स भनेको भाइलेन्स, फ्यालेसी भनेको इल्युजन थाहा छ होला, सब्सटिट्युट प्लेस, मिन्ट भनेको रिपेयर, लाइट भनेको डिसेन्ट, प्रेसर भनेको एज। अब यो तिमीलाई एउटा थाहा छैन भने अर्को थाहा भयो भने त्यसको सिमिलर मिनिङ है। अर्को के हुनसक्छ भन्दा एन्टोनिम पनि हुनसक्छ। जस्तो एट्याकको अपोजिट डिफेन्स हो भने सिमिलरली के के हुनसक्छ हेर, एडभान्सको रिट्रिट, क्रुलको काइन्ड, बेस्टको वर्स्ट, फ्रेसको स्टेल, इग्नोरको नोटिस, इनिसियलको फाइनल, कन्डेन्सको एक्सपान्ड, काओसको पिस, क्रिएटको डिस्ट्रोय, ग्रेजुअलको एब्रप्ट, सिङ्कको फ्लोट, रोबस्टको विक, जेन्टलको हर्स, डिपको सलो, कोर्डियलको होस्टाइल, अफर्मको डिनाइ, माउन्टको रिजोइस, लिथर्जीको अलर्टनेस, किन्डलको एक्सटिङ्ग्विस। अब यो सिनोनिम एन्टोनिमको जस्ट सिमिलर यहाँबाट पनि तिमीलाई एनालोगीहरू बन्न सक्छ भनेर भनेको है। ल, एनालोगीको अलमोस्ट यति कुराहरू नै हो। हामीले अझै दुईवटा टपिकहरू पढ्छौँ आज। That's why एनालोगीमा कसैलाई केही छैन होला है। जस्ट यस्तो यस्तो हुनसक्छ एनालगी भनेर मात्रै मैले तिमीहरूलाई सिकाउन खोजेको। अब यो डिटेलमा धेरै कुराहरू पढ्नको लागि त अब तिमीले आफैले पनि खोज्नुपर्ने हुन्छ। यो चाहिँ जस्ट मैले स्याम्पलहरू यस्तो यस्तो हुनसक्छ, यो यो पोसिबल छ, यस्तो यस्तो रिलेसनहरूबाट सोध्न सक्छ भनेर मात्रै गरेको। र मैले यसलाई ब्रेक गर्छु र फेरि रिजोइन गर्ने है। मैले भनिसकेँ, रिजोइन गरिहाल है। त्यसपछि फेरि हामी के गर्छौँ भन्दाखेरि नयाँ एक्सर्साइजमा जान्छौँ है। ल, रिजोइन गरिहाल।